क्रिकेट थियो आज?
आज अमेरिकासँग गेम थियो। नेपालको ब्याटिङ बबाल थियो आज। बलिङ र फिल्डिङमा त कहिले गुनासो नै छैन, समस्या हुने भनेकै ब्याटिङमा हो। तर आज क्या ब्याटिङ गर्यो यार नेपालले, साँच्चै मजा आयो।
कति खुसी हुनुभयो त?
जब हाम्रो टिमले यो स्तरको ब्याटिङ गर्छ नि, ज्वरो नापे जस्तै खुसी नाप्ने पनि थर्मोमिटर हुने हो भने हाम्रो खुसीको लेभल 105 डिग्रीभन्दा माथि हुन्थ्यो होला। योभन्दा अघिल्लो पटकको लिग टूमा पनि नेपाल गर या मरको स्थितिमा थियो नि, अनि त्यसबेला नेपालले अन्तिममा बाँकी रहेका 12वटा खेलमध्ये 11वटा खेल जितेको थियो। खेलहरू सकिन सकिन लागेको बेला मात्र नेपालले लय समातेर एकपछि अर्को जित निकाल्न थालेको थियो। यसपटक पनि नेपालले बल्ल लय पक्र्दैछ। अब थोरै खेलहरू मात्रै बाँकी छन्। नेपालले धमाधम खेलहरू जित्न थाल्यो है अब चाहिँ।
सबै गेम काठमाडौँमै हुने हो?
यो League Two cricket home and away फर्मेटमा खेलाइन्छ। होम ग्राउन्डमा यो अन्तिम सिरिज थियो। आज अन्तिम खेल थियो अमेरिका विरुद्ध। हिजो पानी परेकाले आज खेल अलि ढिला खेलाइयो। पानी परेर मैदान भिजेकाले रन त्यति धेरै बन्दैन भन्ने खेलाडीहरूको अनुमान थियो। टस अमेरिकाले जित्यो र हिजो पानी परेपछिको पिचको कन्डिसनलाई हेर्दै अमेरिकाले नेपाललाई पहिला ब्याटिङमा बोलायो। रोहितले पनि खासै रन बन्ने अनुमान गरेको थिएन। 250 जति रन बन्यो भने काफी हुन्छ भन्दै थियो रोहितले टस हारेपछि।
अनि ब्याटिङ चाहिँ कस्तो गर्यो त नेपालले?
तर हाम्रो टिमले लामो समयपछि यस्तो बबाल ब्याटिङ गर्यो, काहीँ पनि एकछिन पनि अल्छी नै लागेन। साँच्चै मजा आयो। कुनै खेलाडीले पनि अल्छी लाग्दो खेलेनन्। 240 250 बनाउने लक्ष्य थियो नेपालका खेलाडीहरूको, तर उनीहरूले 300 रन पुरा गरेर देखाइदिए सजिलै। ओडिआई क्रिकेटमा 300 रन कटाउनु भनेको निकै ठुलो उपलब्धि हो। 88वटा ओडिआई खेलिसक्दा नेपालले जम्मा दुई पटक मात्रै 300 रन कटाएको थियो। तर आज नेपालले खेलेको 89औँ ओडिआई हो र आज नेपालले 300 रन कटायो। 89वटा ओडिआई खेल्दा नेपालले आज समेत गरेर जम्मा 3 पटक 300 रनको आँकडा पार गरेको छ। सबैभन्दा हाइएस्ट स्कोर स्कटल्यान्ड विरुद्ध थियो। स्कटल्यान्डकै मैदानमा पोहोर साल 321 रन बनाएको थियो नेपालले। त्यसपछिको दोस्रो हाई स्कोर आज बन्यो अमेरिका विरुद्ध आफ्नै मैदानमा 317 रन। अनि तेस्रो हाइएस्ट स्कोर चाहिँ 310 रन ओमान विरुद्ध 3 वर्ष अगाडि 2023मा। आज अमेरिका विरुद्धको खेल वास्तवमै हेर्न लायकको थियो। जम्मा 9 जना खेलाडीहरूले ब्याटिङ गरे। सन्दीप लामिछाने र ललित राजवंशी बाहेक अरू सबैले ब्याटिङ गरे। यो ब्याट्सम्यानले चाहिँ राम्रो ब्याटिङ गरेन है भन्नै परेन आजको खेलमा।
भुर्तेलले राम्रो खेल्यो होला नि त?
हो नि, ओडिआई क्रिकेटमा पावर प्लेमा, त्यो भनेको सुरुको 10 ओभरमा ओपनर जोडीले विकेट नगुमाइकन 50 रन बनाउँछन् भने टोलीले राम्रो सुरुवात गरेको हो भनिन्छ। हाम्रो ओपनर जोडीले आज 69 रनको पार्टनरसिप गरिदियो। ओपनर जोडीले 10 ओभरमा 50 रन होइन, 62 रन बनायो।
स्टार्ट राम्रो हुँदा सजिलो भएछ।
सुरुको 10 ओभर भनेको खेलको जग बसाल्ने काम हो र हाम्रा ओपनरले सुरुको 10 ओभरमा गतिलो जग बसालेका थिए। 50 ओभर सकिँदा 300 रन पार हुने गरीको जग बसालेका थिए ओपनरले 10 ओभरमै। एउटा राम्रो सुरुवात दिलाएर कुशल भुर्तेल अनि आसिफ शेख आउट भएपछि निकै बेरसम्म रन बन्न सकेको चाहिँ थिएन। 10 ओभरमा 62मा 0 विकेट थियो। 20 ओभरमा 87 रन 2 विकेट थियो। 11औँ ओभरदेखि 20औँ ओभरसम्ममा जम्मा 25 रन मात्र बन्यो अनि दुईवटा विकेट पनि गुमाएको थियो नेपालले। भुर्तेल
अनि रोहित आएर टुकटुक पारेन?
एकछिन त सधैँ पार्छ नि, तर रोहित र डाक्टर इशान पाण्डेले साँच्चैकै राम्रो पार्टनरसिप गरे। ओडिआईमा रोहितको ब्याटिङ कस्तो छ सबैलाई थाहै छ। टी20मा मात्र रोहितको स्ट्राइक रेटले गर्दा अलि समस्या हुने हो। ओडिआईमा पनि रोहितलाई केही समय चाहिँ लाग्छ स्टार्ट गर्न, तर जब रोहितले 20 रन कटाउँछ त्यसपछि रोहितले बाउन्ड्रीहरू पनि लगाउन थाल्छ, स्ट्राइक रेट पनि मेन्टेन गर्न थाल्छ। यो खेलमा रोहितले राम्रो इनिङ खेल्यो। अम्पायरको गलत निर्णयको शिकार बनेर एलबिडब्लु आउट भयो रोहित, नत्र हाफ सेन्चुरी बन्न 4 रन मात्र बाँकी थियो। योभन्दा अघिल्लो खेलमा पनि रोहितले हाफ सेन्चुरी बनाएकै हो, not out रहँदै खेललाई फिनिसिङ गरेर जिताएकै हो। ओडिआईमा प्रपर खेलाडी हो रोहित, टी20मा चाहिँ होइन फेरि। त्यही भएर अस्तिको टी20 सिरिजमा रोहितलाई ड्रप गरियो अनि दिपेन्द्रको कप्तानीमा नेपालले टी20 खेलेको थियो अस्ति।
आज कुशलले राम्रो सुरुवात दिलायो, आसिफले राम्रो सुरुवात दिलायो। सुरुको 6 ओभर त नेपालले T20 जस्तै गरी ब्याटिङ गरिदियो। ओपनर जोडीले 13 ओभरसम्म ब्याटिङ गरेर 69 रनको पार्टनरसिप गर्यो। त्यसपछि रोहित र डाक्टर ईशान पाण्डेले पनि शतकीय साझेदारी गरे नि।
यो ईशान त नयाँ हो कि के हो?
रोहितको बारेमा त मैले भनिहालेँ, अब डाक्टर ईशान पाण्डेको बारेमा पनि भन्छु न त। मैले नेपालको नेसनल क्रिकेट टिममा तेस्रो नम्बरमा यति गजबको ब्याट्सम्यानहरू देखेकै थिएन अहिलेसम्म। ज्ञानेन्द्र मल्ल भन्दा पनि बेस्ट। पारस खड्काले सन्यास लिएपछि तेस्रो नम्बरमा कसलाई ब्याटिङ गराउने भनेर धेरैजना ब्याट्सम्यानलाई ट्राई गरियो। लगभग सबैजसो ब्याट्सम्यानले तेस्रो नम्बरमा ब्याटिङ गरेर हेरेका छन्। आरिफले, गुलसनले, कुशल मल्लले, भीम सार्कीले, रोहित आफैले पनि, देव खनालले, अहिले अर्जुन कुमारले। कोहीबाट पार नलागेपछि एकपटक सोमपाल कामीलाई पनि तेस्रो नम्बरमा ट्राई गरिएकै थियो। तर सबैभन्दा गजबको ब्याट्सम्यान निस्कियो डाक्टर ईशान पाण्डे।
खतरा छ।
क्या ब्याटिङ गर्छ यार, हाइट पनि राम्रो छ, बडी पनि फिट छ, ब्याटिङ स्टाइल उस्तै शानदार छ। कतिखेर कस्तो ब्याटिङको जरुरत छ टिमलाई त्यो कुरा जानेको छ, कतिखेर हिटिङ गर्ने राम्रोसँग बुझेको छ, सर्टहरू यस्तो प्रपर हान्छ। नेपालको टिममा टप अर्डरमा लेफ्ट ह्यान्ड ब्याट्सम्यानको खुब खाँचो थियो। हुन त गुलसनलाई, कुशल मल्ललाई पनि टिममा टप अर्डरमा ट्राई गरेकै हो वान डाउनमा, तर पार लागेन। अनि उनीहरू मिडल अर्डरमा या त लोवर अर्डरमा ब्याटिङ गर्न थाले। जहाँसम्म मलाई लाग्छ डाक्टर ईशान पाण्डे अब नेपालको ओडिआई क्रिकेट टिममा तेस्रो नम्बरको स्थापित ब्याट्सम्यान बन्नेछ अबको केही वर्ष।
डाक्टर चाहिँ किन भनेको त्यसलाई?
डाक्टर नै हो नि त, डाक्टर ईशान पाण्डे, नाम पनि क्या छ डाक्टर। पिएचडी गरेको डाक्टर होइन फेरि, डाक्टरी पढेरै डाक्टर भएको। एउटा हस्पिटलमा डाक्टर नै हो ईशान। तर भगवान्ले चाहिँ तिमी बिरामी मान्छेको डाक्टर होइन, नेपालको बिरामी क्रिकेटको चाहिँ डाक्टर बन भनेर पठाए जस्तो देखिन्छ। ओडिआई क्रिकेटमा नेपालको तेस्रो नम्बरको ब्याटिङ पोजिसन निकै नै बिरामी थियो। अहिले ईशान आएर त्यसको उपचार गर्दैछ। 3वटा म्याचमा यस्तो उपचार गरिदियो नि, अपरेसनै गरिसक्यो।
ईशान नाम गरेको खेलाडी त पहिलेदेखि नै सुनेको जस्तो लाग्छ त।
इन्डियामा पनि छ नि त ईशान नाम गरेको खेलाडी, ईशान किशन, ऊ पनि लेफ्टी हो, ऊ पनि टप अर्डरमै ब्याटिङ गर्छ। यता हाम्रो टोलीमा पनि लेफ्टी ईशान आयो, टप अर्डरमै ब्याटिङ गर्छ। जम्मा 3वटा ओडिआई खेल्दैछ, तर उसले आफ्नो राम्रो प्रभाव पारेको छ। पहिलोमा 20 रन not out, दोस्रोमा हाफ सेन्चुरी, अनि आज तेस्रो खेलमा पनि हाफ सेन्चुरी। 83 बलमा 84 रन, 8वटा चौका, एउटा छक्का, 101को स्ट्राइक रेट। ईशानको ब्याटिङ हेरिरहँ जस्तो भइरहेको थियो मलाई। शतक नै बनाएको हेर्न मन थियो, तर 84 रनमा आउट भयो।
ऐरीले चाहिँ राम्रो खेलेन?
सबैभन्दा खेलको एक्सिलरेटर बढाउने काम, गियर बढाउने काम गरेको नै दिपेन्द्र सिंह ऐरीले हो। आज दिपेन्द्रले 29 बलमै हाफ सेन्चुरी पुरा गरेको, जम्मा 36 बल खेलेर 59 रन, 4वटा चौका, 4वटा छक्का, 164को स्ट्राइक रेट। नेपालको टिममा अहिले आफ्नो करियरको पिकमा कोही छ भने ऊ दिपेन्द्र सिंह ऐरी हो।
ऐरी अहिले फर्ममा छ नि त।
अस्ति युएईसँग 75 हानेको, अर्को गेममा ओमानसँग 60 हानेको, अर्को गेममा युएईसँग 100 हानेको, एक हप्ता अगाडि स्कटल्यान्डसँग 55 हानेको, आज युएसएलाई 59 हानिदियो।
सन्दीप र ऐरी फेमस छन् अहिले।
हो नि, अहिले विश्व क्रिकेट जगतले नेपालमा सन्दीप लामिछाने बाहेक अरू कोही खेलाडीलाई चिन्छ भने दिपेन्द्रलाई हो। सन्दीप पछिको सबैभन्दा चर्चित, विश्वमा चर्चित खेलाडी दिपेन्द्र सिंह ऐरी। प्रायःजसो खेलाडीले डबल डिजिटमा रन बनाएका छन् आज अमेरिकासँग। सोमपाल कामीले 5 रन अनि नन्दन यादवले 1 रन मात्र बनाएको देखिए पनि सिचुएसन अनुसार उनीहरूले पनि राम्रो कन्ट्रिब्युसन गरे। गुलसनको पनि ब्याटिङ राम्रो थियो, आरिफको ब्याटिङ राम्रो थियो, आज निकै राम्रो ब्याटिङ थियो आरिफको। फ्री हिटमा सोमपालको चौका कस्तो राम्रो थियो। ओडिआई क्रिकेटमा नेपालका खेलाडीले 300 भन्दा माथिको टार्गेट दिएको, 318को टार्गेट पो दिएको त। आहा, सुन्दै कस्तो आनन्द लाग्ने।
बलिङ चाहिँ कस्तो गर्यो नेपालले?
मैले बलिङ राम्ररी हेर्नै पाइनँ नि आज। ठ्याक्क नेपालको इनिङ्स सकियो अनि अमेरिकाले ब्याटिङ गर्ने बेलामा चाहिँ मेरो इन्टरनेट गयो। ठ्याक्कै 1 घन्टासम्म इन्टरनेट नै थिएन। इन्टरनेट आएपछि हेरेको 19 ओभरको गेम सकिसकेको थियो।
अमेरिका त 87मा 4 विकेट भइसकेको थियो। एकैछिनमा 95मा 7 भयो। त्यसपछि एकछिन टिकेर खेल्यो, तर सोमपाल, सन्दीप, ललित, ऐरी अनि गुलसनले बल यस्तो गरेछन्, अमेरिकालाई 195 रनमै पत्ता साफ पारिहाले नि। 122 रनले जित्यो नेपालले। नेपालले अमेरिकालाई जित्दा अहिलेका हाम्रा हेड कोच स्टुवार्ट ल पनि पुरा खुसी हुन्छन् क्या। अमेरिकाका प्लेयरहरूसँग खासै राम्रो रिलेसन नभएपछि अमेरिका क्रिकेट बोर्डले उसलाई निकालेको हो नि त। अमेरिकाले निकालिदियो, ऊ आएर नेपालको हेड कोच भयो। अमेरिकाका प्लेयरहरूको बलियो पक्ष, उनीहरूको कमजोर पक्ष सबै थाहा छ अहिलेको हाम्रो कोचलाई। तर पनि लिग टूमा अमेरिका सबैभन्दा टपमा छ। 8वटा टिमहरू छन् लिग टूमा, 1 नम्बरमा अमेरिका छ, नेपाल चाहिँ 5 नम्बरमा छ अहिले। अब अरू खेलहरू नेपालले देश बाहिर गएर खेल्छ, बाँकी ओडिआईहरू। यो त आफ्नै घरको टियु ग्राउन्डमा खेल्नु परेकाले सजिलै खेले, जिते केटाहरूले। यो पछिल्लो एक महिनामा काठमाडौँको ग्राउन्डमा 8वटा ओडिआई खेले केटाहरूले, युएसएसँग, ओमानसँग, स्कटल्यान्डसँग अनि अमेरिकासँग, 4वटा देशसँग दुई दुईवटा गरेर 8वटा ओडिआई खेले। अनि 8वटा ओडिआईमा 6वटा जिते, 2टा मात्रै हारे। एउटा खेल त 2 रनले मात्रै हारेको थियो नि, गुलसनले ब्याटिङ गरेको। अब एक महिनापछि यिनीहरू जानेछन् नेदरल्यान्ड। नेदरल्यान्डमा गएर नेदरल्यान्ड र नामिबियासँग 4वटा ओडिआई खेल्नेछन् जस्तो लाग्छ मलाई। 21 जुलाईमा नामिबियासँग, 23 जुलाईमा नेदरल्यान्डसँग, 27 जुलाईमा नामिबियासँग अनि 29 जुलाईमा नेदरल्यान्डसँग।